शिलङदेखि एक दुईचोटि पत्र ओहोरदोहोर भएको हो,
एकताल यताबाट पठाएको चाहिँ उसको हातमा परेको एकताल।
अनि फेरि तपाईँले फेरि फिर्ता रिप्लाई गर्यो?
फिर्ता पनि आएन, मान्छे पनि आएन। मैले बाटो हेरेँ, मैले धेरै बाटो हेरेँ, धेरै धेरै बाटो हेरेँ। अनि अहिले 2 वर्ष जस्तो भयो। अब छोराछोरी हुर्क्यो, जसरी हुर्काइयो नि हुर्काइयो, अलिअलि पढ्यो। अनि यो जेठी छोरीले धेरै साथ दियो, यो सानैबाट यसले चाहिँ धेरै नै साथ दिएको यसले मलाई।
जेठा छोरा जेठी छोरी त हो नि, हो के अरे गुन्द्रुक हुने त होइन।
यो जेठी छोरीले चाहिँ धेरै नै साथ दियो मलाई।
दर्शकबिन, यो फोटो बोकेर बसिराख्नु हुने आमा हो लहुरिनी, जहाँ चाहिँ आजको कुरा धेरै महत्त्वपूर्ण कुरा छ। यो भिडियो एकदम आजको भिडियो खास हुनेछ, जहाँ चाहिँ भीमबहादुर सिन्तान तामाङ 27 वर्ष उहाँको पेन्सन थियो र भारतमा विपत्ता भएको छ 27 वर्षभन्दा यता। तर वास्तवमा के भएको रहेछ, उहाँको श्रीमती मसँग छ, उहाँको त्यतिखेरै पेन्सन थियो र अहिले उहाँको श्रीमतीलाई हाफ पेन्सन दिइरहेको छ। यहाँ हो, म धरानमा आएको छु र आजको कुरा भने यति महत्त्वपूर्ण कुरा छ कि यो भिडियो चाहिँ मजाले हेर्नु है त। नमस्ते, म देवेन्द्र लिम्बू, अहिले तपाईँले हेर्दै हुनुहुन्छ तीन जोरी अनलाइन टिभी। दर्शकबिन, उहाँ चाहिँ अब भारतीय सेना हुनुहुँदो रहेछ र उहाँ चाहिँ पेन्सन यो पहिला होइन तपाईँको एउटा दोकानमा राख्ने अनि त्यहाँदेखि त्यहाँ बियर जाँड खाने त्यस्तै चलन थियो लौरेको। फेरि अर्को दोकानमा राख्ने, पेन्सन राख्दै खाँदै हिँड्ने खालको एउटा एक हिसाबको थियो त्यो बेला होइन। त्यस कारणले एउटा दोकानमा चाहिँ उहाँको पेन्सन पट्टा भनौँ न छोडेर भारततर्फ लागेछ। किन भन्दाखेरि त्यो पेन्सन पट्टा एउटा दोकानमा राख्दा राख्दा अर्को दोकानले त फेरि पनि माग्छ, उधार खायो भने डराउँछ नि त, अब उधारो पैसा तिर्नुपर्छ कि भनेर उहाँ भारततर्फ लाग्यो। भारतको पनि कहाँ लाग्यो भन्दाखेरि हाम्रो विचारमा चाहिँ शिलङतिर लाग्यो अथवा कठोर एकदम पहाडी क्षेत्र भनेको आसामभन्दा नि पर नागाल्यान्ड कोइलाखाट हो त्यतिर लाग्यो भन्ने कुरा छ। त्यसपछि चाहिँ फेरि त्यहाँनिर चाहिँ खसिनेहरूले त्यहाँ बिहा गर्छ, त्यो भयो कि भनेर विगत 27 वर्षदेखि विपत्ता भीमबहादुर सेन्ताङ तामाङ हुनुहुन्छ भने उहाँको श्रीमती, उहाँको छोरी, उहाँको छोरा यहाँ हुनुहुन्छ। आउनुहोस् है त, यो कुरा सुनौँ। यो कहानी एकदम गहिरो छ, लामो छ। उहाँ यति आउनुभयो भने उहाँ एकदम करोडपति हो होइन, किनभने उहाँ सिँगै पेन्सन आउँछ, अहिले हाफ मात्रै पेन्सन खाइराख्नुपर्छ। यो कुरा चाहिँ महत्त्वपूर्ण तरिकाले हेर्नुपर्ने हुन्छ तपाईँहरूले, अनि यो भिडियो सेयर गर्नुहोला। नमस्ते मम्मी,
नमस्ते। नमस्ते, सुशीकल तामाङ।
हजुरको नाम के हो? यहाँ बोकिराख्नु भएको चाहिँ तपाईँको श्रीमानको फोटो हो?
श्रीमानको फोटो मेरो बिहेको बेहुला बेहुलीको फोटो हो हजुर।
ए, तपाईँको श्रीमान भीमबहादुर तामाङ चाहिँ लौरे पेन्सनवाला।
हजुर, पिल्सिङवाला हजुर।
के भएको थियो खास अलिकति भन्नुहोस् त।
खोइ के खासै के भयो, नानीहरू मसिनो थियो, 6 जना मसिनो, खोइ के भयो, हामी बाजेको पनि होइन, हामी बाजेको जुधेको पनि होइन। अनि बच्चाहरू मसिनो बालाखा थियो। अनि पहिला चाहिँ भन्थ्यो मैले, पहिले चाहिँ म शिलाङ जाने, म छिट्टै आउने, पैसाहरू कमाएर लिएर आउँछु भन्यो। म चाहिँ हो लाठी मान्छे हो भने मैले।
अनि लाउरे मान्छे किन शिलङ गएर पैसा कमाउने जरुरी थियो त? उहाँको त पेन्सन पनि आउँथ्यो।
अनि पिल्सिङ पनि भएको।
अनि
त्यस्तै खोइ के भयो के भयो, त्यस्तै के भएको नि, न उसले बच्चाहरू पाल्नु गाह्रो भयो कि खोइ के भयो।
अर्को बुढी त लगेर गएको होइन नि?
थिएन थिएन, बुढीसँग केटीसँग लागेको पनि थिएन, लागेको थिएन।
थिएन नि।
म छिटो आउँछु मात्रै भन्यो मलाई। अनि चैतमा बसी पुग्ने कान्छी छोरी फागुन 12 गते निस्केर हिँड्यो।
ए,
अनि जेठा छोरा साथी सानो थियो त्यो जेठा छोरा, यत्रो मात्रै थियो त्यो केटो। अनि साथी लिएर गयो
जेठो छोराको नाम के हो?
रकेश, रकेश।
रकेश।
अनि रकेश तामाङ।
रकेश तामाङ। कति भाइ हो?
मेरो 3 भाइ, यो माइलो, यो बिहे गरेको छैन माइलोले चाहिँ,
कान्छोको नाम के हो?
अन्जना तामाङ।
होइन, विकास तामाङ।
विकास तामाङ।
विकासै हो।
विकास तामाङ। तपाईँको नाम?
मेरो रोशन तामाङ।
तपाईँ माइलो छोरा।
हजुर, माइला।
तपाईँको नाम?
मेरो विष्णु तामाङ जेठी छोरी।
उहाँको नाम?
माया तामाङ माइली।
माइली छोरी।
हजुर।
अनि 4 बहिनी 3 भाइ।
3 बहिनी छोरी 3 भाइ छोरा।
होइन, हामी तिनजना हो।
कान्छीको चाहिँ के हो नाम?
अन्जना तामाङ।
अन्जना तामाङ। राम राम राम। अनि तपाईँले त ठ्याक्क 3 भाइ छोरा 3 बहिनी छोरी जन्माउनु भयो।
जम्मा।
आधी दर्जन जन्माएर श्रीमान भने बेपत्ता भयो।
जब त्यो बच्चाहरूले पालन टालन गर्ने बेलामा ऊ निस्केर हिँड्थ्यो।
अनि
खास गरी चाहिँ बच्चाहरू पालन टालन गर्नुपर्ने, स्कुल पठाउनु पर्ने हो, अनि निस्केर हिँड्यो ऊ। अब जे जस्तो भए पनि त त्यो बुढो भएको जस्तो हुँदैन नि त, दुख बिमार हुँदा त गाह्रै पर्छ।
त्यही त नि।
दुख बिमार हुँदा।
कहाँ हो घर चाहिँ खास तपाईँको पहाड घर?
पहाड घर त बोधे हो।
धनकुटा बोधे?
हजुर।
कति नम्बर?
धनकुटा पारी पर्छ हाम्रो वारी।
गाउँपालिका 5 हो, साबिक चाहिँ 3 नम्बर पर्यो।
गाउँपालिका 5 बोधे।
साबिक चाहिँ 3 नम्बर पर्छ हाम्रो। हात्ती दान्दे।
हात्ती दन्ते।
टोलको नाम चाहिँ भन्छ।
ए, तपाईँको बुवा अब पेन्सनवाला रहेछ होइन? अब 27 वर्षदेखि यता उहाँको हाफ पेन्सन मात्रै आइरहेछ। अब मर्यो भने खबर पनि छैन, बाँच्यो भने खबर पनि छैन।
खबर पनि छैन।
यदि मर्यो भने खबर भए पनि पुरा पेन्सन आउँथ्यो।
होइन, म खोज्नु कति मैले कोसिस गर्थेँ, शिलाङ आउने जानेलाई मैले कति खोजेँ, चिठी पनि पठाएको, कान्छा छोराले लेखेर पठाएको, बाटोमा भेट्यो अरे पुर्तुङ भन्ने ठाउँमा। अनि वैशाख चैत थियो, सम्मत फेरि वैशाखमा आउनु भनेर लेखेको थियो कान्छा छोराले। आ चैत होस् वैशाखमा त जाने भन्यो अरे, त्यहाँदेखि त्यो मान्छे भेटेन अरे।
एकछिन है, शिलङदेखि एक दुईचोटि पत्र ओहोरदोहोर भएको हो?
एकताल यताबाट पठाएको चाहिँ उसको हातमा परेको एकताल।
अनि फेरि तपाईँले फेरि फिर्ता रिप्लाई गर्यो?
फिर्ता पनि आएन, मान्छे पनि आएन। मैले बाटो हेरेँ, मैले धेरै बाटो हेरेँ, बाटो हेरेँ, धेरै धेरै बाटो हेरेँ। अनि अहिले 2 वर्ष जस्तो भयो। अब छोराछोरी हुर्क्यो, जसरी हुर्काइयो नि, हुर्काइयो, अलिअलि पढ्यो। अनि यो जेठी छोरीले धेरै साथ दियो, यो सानैबाट यसले चाहिँ धेरै नै साथ दिएको यसले मलाई।
जेठा छोरा जेठी छोरी त हो नि, हो के अरे गुन्द्रुक हुने त होइन?
यो जेठी छोरीले चाहिँ धेरै नै साथ दियो मलाई। अनि हुर्क्यो हुर्क्यो, अनि मान्छेले यो फल्नाले छोराछोरी हुर्कायो, यसले राम्रो गर्यो भन्नु थाल्यो मान्छेले।
अब दर्शकवृन्द, यो भिडियो चाहिँ विशेष गरी भारतमा रहने नेपालीहरूले सेयर गर्नुपर्ने हुन्छ। आसाम, दार्जिलिङ, सिक्किम होइन, के अरे मिजोराम, अनि नागाल्यान्ड, अनि विशेष गरी शिलङ, कोइलाखाट पनि भन्छ होइन। त्यहाँ उदीको कोइलाखाट र शिलङकोले विशेष गरी यहाँ भीमबहादुर सिन्दाङ तामाङ उमेर 72 वर्ष पुगेछ। ठेगाना चाहिँ 24 धनकुटा गाउँपालिका बोधे पूर्व भन्ने चाहिँ टोल चाहिँ हात्ती दन्ते होइन। उहाँ चाहिँ पेन्सनवाला हो, 27 वर्षदेखि बेपत्ता छ। उहाँको यदि भीमबहादुर सिन्दाङ तामाङ यदि यो भिडियो हेरेर आउनु चाहनुहुन्छ भने तपाईँको धेरै राम्रो छ। किन भन्दाखेरि 27 वर्षमा तपाईँको पैसा कति भयो होला, अब त्यो हिसाब गर्नुहोस्, क्यालकुलेटर थिच्नुहोस् होइन। पहिलाको तपाईँको थोरै थियो पेन्सन, अहिलेको भारतको सरकारले योभन्दा 10 वर्ष अगाडि एकदम धेरै बढाइदिएको थियो, आजभोलि त कति बढाइदिएको छ। त्यस कारणले तपाईँ आउनुभयो, जीवितै हुनुहुन्छ भने यो भिडियो हेरेर आउनुभयो भने तपाईँको भविष्य त बन्छै बन्छ। त्यो पैसा जो तपाईँले दुःख गर्नुभएको थियो होइन, तपाईँ कति लडाइँ लड्नुभयो होला, तपाईँ कति चोट खाएर पेन्सन पकाउनु भयो होला, कति देशसँग युद्ध गर्नुभयो होला, कति भित्र के भयो होला, भोकभोकै हिँड्नु भयो होला होइन, तिर्खै हेर्नुभयो होला, सबै लौरेलाई थाहा छ यो कुराहरू सबै, कति तालिम गर्नुभयो होला, सम्पूर्ण भुपू लौरे र अहिले कार्यरत लौरे होइन, नेपाल आर्मीदेखि लिएर इन्डिया ब्रिटिसको सबै हेर्दै हुनुहुन्छ भने यो भिडियो सेयर गरिदिनु। त्यति दुःख चाहिँ गर्नुभएको थियो उहाँले, भीमबहादुर सिन्ताङ तामाङले त्यत्तिकै पेन्सन पाक्दैन है। त्यो कारणले तपाईँको पैसा धेरै छ अहिले, तर तपाईँ नआइसकेपछि तपाईँको पेन्सन तपाईँले दोकानमा छोडिराख्नु भएको तपाईँको पेन्सन त्यो के अरे जाँड खाँदा अरे उधारो कसो
जाँड उधारो खाएन, खै के के गर्यो होइन,
कसो कसो अरे त्यो
ऋण पान होला नि, पहिले ऋण पान गर्नुहुन्थ्यो नि, त्यसरी जाकट राख्ने चलन थियो नि, पट्टा।
जग्गा चाहिँ राखेको होला
त्यसरी जाकट राखेर चाहिँ जानुभएको के।
पेन्सनै ज्याकेटमा राखेर।
पट्टा चाहिँ हो त्यस्तो राख्थ्यो कि।
कसरी त थाहा पाउनु हो कि तपाईँहरूले?
मैले खोज्यौँ नि, हामीले खोज्यौँ, खोज्दा
पछि खोजेर
कुन दोकानमा थियो, कहाँ थियो?
खोज्दा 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 खोज्दा
धरानको दोकानमै थियो?
थियो।
साहुहरूकोमा कता बडा चाहिँ
जस्तो पैसा उसले नै दिने हो भने त्यो बेला अब।
पैसा कति दिएर निकाल्नुभयो त्यो पेन्सन पत्ता?
होइन, एउटा छोरी मान्छे घरमा रहेछ कि, अनि म एकदम धाउनु थालेँ, धाउँदा धाउँदा ठुलो चाहिँ छोरा साथी अलिक सानो सानो पुड्के पुड्के थियो। अब आफ्नो गल्ती छैन मलाई। अनि धाउँदा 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 पछि पछि त म त चामल लिएरै ताउन तिउन चलेर ती बोक्नु थालेँ म के।
ए होइन, तपाईँ बुद्धि चाहिँ निकै पुऱ्याउनै रहेछ मान्छे त अरे। अम्बो, त्यो पेन्सनको पट्टा दिनुको लागि अम्मै।
अब अनि के भने मकैको चामल, मकैको पिठो अनि टाँकीको मुन्टाहरू लिएर आउँथेँ मैले आउँदाखेरि।
ए त्यहीँ बस्ने फकाउने उसलाई।
अनि पहिले देख्ने बित्तिकै चाहिँ मलाई रिस उठ्यो, एकदम जनावर एकदम रिस उठ्यो। अनि निकै म साह्रो साह्रो बोलेँ क्या।
ए अँ
अनि त्यो आइमाई पनि निकै साह्रो साह्रो बोल्नु थाल्यो।
अँ
त्यहाँदेखि मैले धन्न बुद्धि चाहिँ आइगयो, ए यो अर्काको देश हो, म साह्रो बोल्नु हुँदैन, यसलाई बिस्तारै बिस्तारै पट्टा हातमा पार्ने भनेर दिमाग आयो मेरो।
ए ए अँ
म राति सुत्दिनँ, म
सुत्नु भएन।
सुत्दा सुत्दा सुत्छु कि आँखा चिम हुँदैन, कति दिन भयो आँखा चिमै भएको छैन।
अँ अँ पेन्सन पट्टा चाहिँ
कताबाट हात पार्नु कताबाट के गर्नु मात्रै छ। अनि अब त्यसलाई चिप्लो लडाउनु थालेँ।
ए अँ अँ
बहिनी, जसले मह काट्छ उसैले हात चाट्छ, यसो उसो चाप्ला।
त्यहाँ मिलाएपछि खाम्ला भन्ने खालको उसलाई पनि आश्वासन देखाउनु भयो। अँ अँ
अनि त्यसले भन्यो, ए दुनियाँभरको उसले पनि दिनु छोडेछ भरे त, ऊ चिनेछ नि त, मेरो त्यो गातामा फोटो छ नि त मेरो त।
तपाईँको फोटो हुन्छ नि त।
भन्नाले यस्तो नि, पहिले चाहिँ पिल्सिङहरू चाहिँ इन्डिया लाउरे चाहिँ अलिक लापरवाही थियो कि।
अर्काको फोटो, अर्को फोटो ल,
आमाको फोटो चाहिँ हाम्रो आमाको त्यो पट्टा चाहिँ अर्कोले मेरो मेरो भनेर थापी खाँदो रहेछ कि पैसा, कान्छी बनेर के।
बनेर
त्यस्तो नै थियो पहिला पहिला।
चलन त्यो थियो नि।
त्यो भएर उसले लुकाएको। अँ अँ
लुकाएको।
उसले त अब कति खायो खायो थापेर बाबा गएपछि
कान्छी बनाउनु मिल्ने रहेछ नि।
त्यसले एक ताल 16,000 थापेछ, एक ताल 50,000 थापेछ।
6-7 वर्षै खायो होला।
राम राम राम।
मैले चिनेको मान्छेले पट्टा देखाउनु गएँ, त्यो चिनेको थियो नि, हाम्रो गाउँकै मान्छे थियो चिनेको।
अँ
हेर्नु दाजु यो के के गरेछ यहाँ भन्दाखेरि, हो हेर बहिनी, एकताल 50,000 थापेछ, एकताल
त्यतिखेरको जमानामा है
त्यो उहिले पहिलेको जमाना।
10,000 थापेछ, एकताल 16,000।
50,000 त यहाँ धरानमै घडेरी घरहरू आउँथ्यो होला।
आउँथ्यो आउँथ्यो त्यति बेला आउँथ्यो।
अनि मैले त्यो आइमाईले नि फेरि आएर रिसेँ कि म चाहिँ 4 महिना बोनी गरेर छोराछोरी पाल्ने, उसले चाहिँ पैसा थाप्दै खाने भन्ने कुरा पनि निस्क्यो त्यहाँ मेरो। रिसियो नि अब, रिस त उठ्छ नि अब।
चिप्ल्याउँदै चिप्ल्याउँदै तपाईँले कसरी अनि दियो पछि चाहिँ
के गर्यो भने अब कति,
कति पैसा दिनुभयो त्यो लिनुको लागि, हात लिनुको लागि तपाईँको बुढाको पेन्सन भीमबहादुरको?
अनि त्यहाँदेखि त भरे भरे त त्यहाँ आमा छोरा पाखामा बसिरहेछौँ। त्यहाँतिर लाहुरेहरूले के भन्छ, अरू कोही नजाने है, त्यो बहिनी जाँदाखेरि उनीहरू आमा छोरा मात्रै गएर बोल्छ, कोही नजाने है, कोही नजाने भनेर हात हल्लायो। ए बाबा रे, अनि के चाहिँ भन्छ मान्छेले। अनि म त खुत्रुक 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 टाढो गएँ, इन्डियाको कालो मान्छे रहेछ, ठुलो मान्छे, बोल्नु नआउने मलाई।
अफिस मेन हेड अफिस हेडलाई भेट्नु जाने।
अफिसर होला। अँ
अनि त्यो मान्छे देख्दाखेरि यस्तै कालो थियो, अनि त्यो मान्छे देख्दै पो डराएँ म त।
यस्तै कालो यो खालको। अँ अँ
यस्तै यस्तै कालो थियो। अनि
अब इन्डियन हो नि त अफिसर।
कालो हुन्छ नि त्यहाँको अफिसरहरू हो, धरानमा अफिसरहरूले पनि छ नि त इन्डियनको।
त्यतिखेरै मेरो बनिने थियो। त्यहाँ त आएँ ओर्लेर, अनि आमा छोरा रोयौँ है, मान्छे बजार छ, फिसिङ थाप्नु आउने बजार छ, रोयौँ।
रोको रोको गर्नुभयो। अँ ऊ छोरीसँगै रोको।
अनि म रुँदा त होइन, जेठा छोरासँगै
अँ उहीँ कि उहीँ रुनु थाल्नुभयो।
अनि रोयौँ थाल्यो।
अँ साँच्चै नै आँसु आएको कि
अनि त्यो जेठा आँसु आयो, रोयौँ, रुँदा रुँदा
कि एक्टिङ नै गर्नुभएको? एक्टिङ त गर्नुभएको होइन होला।
एक्टिङ गऱ्यो होइन, रुनै मन लाग्यो। कति गर्दा पनि सकिनँ, जित्नु सकिनँ क्या मैले, कति गर्दा पनि जित्नु।
ए
त्यो लेखान, त्यो पिसिङ क्याम्पभित्र लेखानदार हुन्छ नि, त्यसले यो पिसिङ पट्टा त ओह पर सुर्काइदियो क्या।
त्यसपछि रुनु आयो, रुनुभयो।
अनि कति गर्दा भएन, कति गर्दा भएन, अनि हत्ते अनि रुनु मन लाग्यो क्या, रुयौँ।
अँ
अनि मान्छे धेरै छ। अनि बहिनी बहिनी के भयो, किन रुएको भनौँ।
बजार आयो, हेऱ्यो, बुढा भीमबहादुर तामाङ
मेरो बुढाको पिल्सिङ म गार्जन, म सिओ साहबले पनि मलाई चिनेको छ, मलाई मेरो यो गातामा फोटो छ। एउटा आइमाईले पैसा थापेर खायो, म चाहिँ बोनी गरेर खुवाउनु पर्ने, बच्चाहरू बोनी गरेर मैले लुगा दिनुपर्ने भने सिल्न हरायो।
श्रीमान पो हरायो त होइन?
अनि लु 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 बहिनी, यो त्यो आइमाईले थुन्नुले जसले जसले जा भन्यो। अनि थुन्नुले जसले, म केही पनि गर्दिनँ दाजु,
पेन्सन पट्टा दियोस्।
केही पनि गर्दिनँ भन्यो। अनि फेरि लु कतिजना छ छोराछोरी? 6जना छ। लु 15,000 लानु, त्यो पट्टा राखेर। म राख्दिनँ दाजु, म दुःख गरेर खाने मान्छे हो, म राख्दिनँ भने। अनि मान्छे सब चुप लाग्यो। अनि ऐ राकेश जा जा त्यो साइलीलाई पट्टा म अहिले अहिले आउने, भात पकाइ राख्नु भन है लु भने। त्यसले हर्र ल्याएर दियो नि, एकछिन त दिन्छ नि, एकछिन त दिन्छ एकछिन।
एकछिन दिन्छ।
त्यो पैसा थाहा उसले गनेर दिनु पऱ्यो नि।
ए त्यस्तो पो। अनि लास्टमा कति हजार पैसा दिएर चाहिँ दियो तपाईँलाई? लास्टमा चाहिँ कति दिनु परेन भएन?
पैसा होइन, मैले दिनु परेन, परेन।
भनेपछि तपाईँको श्रीमान
त्यहाँदेखि त त्यो पट्टा ल्याएपछि अनि मैले घर सिधै आएँ, मैले सिधै।
ए भनेपछि दुःख गर्नुभएछ धेरै श्रीमानको पट।
दुःख त धेरै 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 नै मैले दुःख पाएको।
हेर्नुहोस्, भीमबहादुर सिन्तान तामाङ है, 72 वर्ष पुग्नु भएछ, तपाईँ शिलाङमै हुनुहुन्छ होला भारतमा।
मेरो जेठा छोरा खोज्नु पनि गएको हो
अनि अब तपाईँको पट्टा दोकानमा छोड्नु भएको थियो, धेरै पैसा झिकेर खाएर तपाईँको श्रीमती, तपाईँको नाम के भयो?
शशिकला।
शशिकला तामाङ, तपाईँको श्रीमतीले यति दुःख गरेर तपाईँको त्यो पेन्सन सच्याइसक्नु भएको छ र उहाँले अहिले नामसारी गरेर हाफ पेन्सन उहाँले थाप्नुहुन्छ। कति आउँछ अहिले हाफ पेन्सनमा?
अहिले कहिले 20,000 कहिले 30,000 पनि आउँछ।
ए भनेपछि हलदार पदको रहेछ निकै,
होइन, उसको
हलदार पदको पो होला क्या हो? 40, त्यसो भने त 40 हुनुपर्ने हो नि त ऊ हुँदा त।
हलदार चाहिँ होइन, उसको के चाहिँ भएर आएको छ, एउटा नाम छ, कागज पनि छ।
कागज छ जस 40-45 हजार आउने रहेछ उहाँ भएको बेला। त्यस कारणले तपाईँ।
उहाँ भएदेखि उहाँको पैसा झनै निकै नै आउने थियो।